Hello, good morning everyone. हाम्रो यो भलामको काली खोलाको यो पुलबाट स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी यो सर्टेन पोइन्ट्सहरूमा है, इम्पोर्टेन्ट पोइन्ट्सहरूमा चाहिँ कति कति टाइमिङमा आउनु पर्छ भनेर चाहिँ भन्नेछौँ। यहाँ ग्रुप गइसकेको छ, एक ग्रुपको सुरु भइसकेको छ भने अब अर्को ग्रुप पनि हुँदैछ, रेडी हुँदैछ। टोटल डिस्टेन्स माथिसम्म, माथि स्कुलसम्म चाहिँ भनौँ न, माथि डाँडाको स्कुलसम्म चाहिँ हाम्रो चाहिँ 5.8 किलोमिटर हुन्छ टोटल डिस्टेन्स चाहिँ। त्यो चाहिँ हाम्रो 46 मिनटभित्रमा चाहिँ पास गर्नुपर्छ। र सर्टेन पोइन्ट्सहरू छ होइन, यहाँ चाहिँ अब यो डोको गर्ने बेलामा चाहिँ सर्टेन पोइन्ट्सहरू छ, त्यहाँ चाहिँ कति कति मिनटमा आइपुग्यो भने चाहिँ, कति कति टाइमिङमा आइपुग्यो भने चाहिँ राम्रो माथि चाहिँ फिनिसिङ चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ म तपाईँहरूलाई चाहिँ आजको भिडियोमा भन्नेछु है त। आज यो ठाउँमा चाहिँ राम्रो टाइमिङ आउनको लागि चाहिँ, माथि राम्रो फिनिसिङ गर्नको लागि चाहिँ यो ठाउँमा चाहिँ 6 देखि 7 मिनटभित्रमा चाहिँ यहाँ आइपुग्नुपर्छ है, बल्ल राम्रो टाइमिङ आउँछ है। यसपछि बल्ल यो चाहिँ यो मन्दिरको घन्टीपछि चाहिँ बल्ल उकालो सुरु हुन्छ है, उकालो सुरु भयो। अब सिँढी स्टार्ट हुन्छ। यहाँ चाहिँ 11 मिनटभित्रमा आइपुग्यो भने धेरै राम्रो टाइमिङ आउँछ है, 11 मिनटभित्र। जा जा कार्की, जा जा जा, स्याबास। अब यो हरिहर गुफा हाम्रो माथि मन्दिर छ, यो मन्दिर चाहिँ घुम्नुपर्छ है त। माथि मन्दिर घुमेर चाहिँ आउँछ है त। मन्दिर घुम्न चाहिँ करिब करिब 5 मिनट लाग्छ, यहाँबाट चाहिँ 5 मिनट लाग्छ।
हान कार्की, हान हान।
यो गेटमा चाहिँ राम्रो केटाहरू चाहिँ 21 भित्रमा आउनुपर्छ है। आउनु त आउँछ, 19तिर पनि आउँछ, रेकर्ड राख्नेहरू 19तिर पनि आउँछ, तर राम्रो टाइमिङ हान्नको लागि चाहिँ यो गेटमा चाहिँ 21 भित्रमा चाहिँ आइपुग्नुपर्छ, 21 मिनटभित्रमा आइपुग्नुपर्छ है त। ठिक छ, ठिक छ।
अब त बिस्तारै बिस्तारै बढ्नुपर्छ है तिमीहरू, यहाँबाट त बिस्तारै बिस्तारै बढ्नुपर्छ। मिलको उकालोसम्म त बढ्दै बढ्दै जानुपर्छ। मिलको उकालोमा अभियसली स्लो भइहाल्छ है। यो बाटोमा चाहिँ हेर है, बिस्तारै बिस्तारै बढाउनै पर्छ। यो बाटोमा चाहिँ बढाउनै पर्छ तिमीहरूले। आयुष आइज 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 है सुमित आइज, लेफ्टतिरै आइज, लेफ्टतिरै आइज। यो बाटोमा लेफ्टमै हो, लेफ्टतिरै आउने हो यो बाटोमा, लेफ्टमै आइज विशाल। जा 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 स्याबास है, स्टेपमै हो, स्टेपमै हो। यहाँ चाहिँ बढाउनै पर्छ तिमीहरूले है। आइज अमृत, के भयो तँलाई?
केटा ल, जाऊ जाऊ जाऊ।
आइज आइज आइज।
जम्मा तिनवटा टर्निङ छ, अब जाऊ त। आयो आयो।
अब यो लास्ट उकालो हो, यो मिलको उकालो भनिन्छ यसलाई होइन। यो चाहिँ मिल हो,
ए ल ल, हुन्छ हुन्छ।
मिल हो। यो मिलको उकालो चाहिँ लास्ट उकालो है। ठ्याक्क ऊ त्यहाँ माथिपट्टि त्यो बाँसघारी देखेछ, त्यो माथिपट्टि बाँसघारी देखिन्छ नि, हो त्यो बाँसघारीसम्म चाहिँ अलि राम्रो टाइमिङमा आउनुपर्छ है त। यो बाँसघारी, यो उकालो पनि त्यो यो मिलको उकालो पनि बाँसघारी हो, यो लास्ट उकालो। यो बाँसघारीमा चाहिँ करिब करिब चाहिँ टाइमिङ राम्रो दिनु छ भने चाहिँ 31 मिनटभित्रमा आइपुग्नुपर्छ है, 31 मिनटभित्रमा आइपुग्नुपर्छ। यहाँबाट चाहिँ करिब करिब 7 मिनट लाग्छ फिनिसिङ गर्न, करिब करिब 7 मिनट लाग्छ है त फिनिसिङ गर्नलाई यो बाँसघारी। ठ्याक्कै त्यो हो, त्यो डाँडापछि चाहिँ डाँडासम्म मात्रै अलिअलि उकालो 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 छ। त्यो डाँडापछि चाहिँ फेरि चाहिँ पुरै तेर्सो छ, ओह्रालो ओह्रालो छ, फिनिसिङ सुरु हुन्छ त्यहाँबाट है त। यही हो अब यो लास्ट उकालोको, यो लास्ट उकालो हो यो। यहाँसम्म खट्नुपर्छ। अब यो घुम्ने बित्तिकै चाहिँ फेरि पेस दिनुपर्छ है। ल ल अमृत ल, यहाँबाट चाहिँ हिँड्नै हिँड्नु त, यहाँबाट झन् यहाँबाट त फिनिसिङ दिनुपर्छ, त्यसले फिनिसिङ दिनुपर्छ है। यहाँबाट चाहिँ फिनिसिङ दिने है। यो घुम्ने बित्तिकै हेर यो ऊ साथीले कसरी दिइरहेछ फिनिसिङ दिने है। यहाँबाट चाहिँ अब सकियो उकालो चाहिँ, यहाँबाट चाहिँ ओह्रालै ओह्रालो छ। यहाँबाट कमसेकम राम्रो केटाहरूले चाहिँ 1:20 1:25 भित्रमा चाहिँ फिनिसिङ गर्छ। अब अलिकति नसक्ने केटाहरूले चाहिँ 2:40 जति लाग्छ है फिनिसिङ दिन। यहाँबाट तेर्सो तेर्सो छ, मैले भने यो बाटोमा चाहिँ अब यो तेर्सो तेर्सो फिनिसिङ हुन्छ। यो फिनिसिङमा चाहिँ ठ्याक्कै त्यसपछि राम्रो केटाहरूले चाहिँ 1:20 1:25सम्म हान्छ, फिनिसिङ गरिदिन्छ। यहाँबाट चाहिँ 1 मिनट 20 सेकेन्डमा चाहिँ फिनिसिङ लाइनमा पार गर्छ। अब ठिकैको बाबुहरूले चाहिँ 2 मिनट 40 सेकेन्ड जति लाग्छ है त।